A bar magnet is moved in the direction indicated by the arrow between the two coils PQ and CD. Predict the direction of the induced current in the coil भने। अब यसमा हामीलाई दुईटा कोइल दिएको छ। मैले यसलाई कोइल 1 माने र यसलाई मैले कोइल 2 माने। अब यसमा हामीलाई के भनेको छ भन्दाखेरि एउटा बार म्याग्नेट दिएको छ। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा जस्तै फराडेको लज अनुसार जब जब हामीले म्याग्नेटलाई, मसँग यहाँ नर्थ पोल र साउथ पोल भएको एउटा बार म्याग्नेट छ र मसँग यहाँनिर एउटा कोइल छ। जब जब मैले यो कोइललाई नजिक लिएर जान्छु तब तब यसमा इन्ड्युस इएमएफ प्रड्युस हुन्छ र इन्ड्युस इएमएफ भनेको चाहिँ minus N d phi by dt हुन्थ्यो। अब यसमा यो नेगेटिभ साइन चाहिँ लेन्ज लबाट आएको थियो। अब यसमा के भयो भन्दाखेरि हामीले यो बार म्याग्नेटलाई जति जति बेला यता लान्छौँ त्यति त्यति बेला यतातिर के हुँदै गयो भन्दाखेरि म्याग्नेटिक फिल्ड स्ट्रङ हुँदै गयो, किन भन्दा इन्क्रिज अफ करेन्टले गर्दाखेरि म्याग्नेटिक फिल्डमा चाहिँ इन्क्रिज हुन आयो। अब यो नेगेटिभ साइनले भन्न खोजेको के हो भन्दाखेरि यो लेन्ज लले चाहिँ ट्याक्क अपोज गर्छ भनेर भन्छ। लेन्ज ल भनेको चाहिँ जब जता जता इन्ड्युस इएमएफ अथवा करेन्ट प्रड्युस हुन्छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ यसले म्याग्नेटिक फ्लक्सलाई चेन्ज गर्छ भनेर भन्छ। मैले लेख्दाखेरि यसलाई लेखेँ the direction of the induced EMF or current is such that it opposes the change in the magnetic flux that produces it भनेर भन्छ। लेन्ज लले के भन्न खोज्यो भन्दाखेरि जहाँनिर इन्ड्युस इएमएफ र करेन्टको डिरेक्सन हुन्छ म्याग्नेटिक फ्लक्स चाहिँ जस्ट त्यसको अपोजिटमा हुन्छ भनेर लेन्ज लले भनेको हो। यो लेन्ज भनेको चाहिँ व्यक्तिको नाम हो र उनले डिफाइन गरेको कारणले गर्दा हामीले लेन्ज ल लगाएको हो। यसलाई मैले अब यसमा खासै गाह्रो कुरा त केही पनि छैन, तर हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जुन डिरेक्सनमा इन्ड्युस इएमएफ अर करेन्ट आउँछ त्यसमा त्यसको जस्ट अपोजिटमा चाहिँ म्याग्नेटिक फ्लक्स आउँछ भनेर लेन्ज लले भन्छ। अब यहाँनिर एउटा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो मैले ट्रिक भनिदिएको हो। जब जब तपाईँको नर्थ पोल कोइलतिर एप्रोच हुन्छ तब तब तपाईँहरूले त्यसलाई लेख्नुहोला एन्टी क्लकवाइज। जब जब साउथ पोल एप्रोच हुन्छ तब तब तपाईँहरूले लेख्नुहोला क्लकवाइज। मैले यो कोइल 1 लाई मैले यहाँनिर ड्र गरेँ, PQ यहाँनिर कुनै एउटा पोइन्ट छ। अब यहाँबाट म्याग्नेट यता गइरहेछ भनेर क्वेसनले हामीलाई गिभन छ। यहाँनिर अहिले नर्थ पोल थियो, यहाँनिर साउथ पोल थियो र म्याग्नेट यसरी यता गइरहेछ भनेको छ। म्याग्नेट यता गएको छ भनेपछि यतातिर कुन पोल डेभलप भयो? जस्तै हामीसँग एउटा यहाँनिर कोइल थियो, यो कोइलतिर मैले नर्थ पोललाई यसरी ल्याउँदैछु भन्यो भने मेरो नर्थ पोल चाहिँ यो कोइलको नजिकै आउँदै थियो। जब जब मैले नर्थ पोललाई यो पोलबाट टाढा लाँदैछु भनिसकेपछि यहाँनिर कुन पोल डेभलप भयो? साउथ पोल डेभलप भयो। किन भन्दाखेरि लेन्ज लले भनेअनुसार यहाँनिर नर्थ पोल आउँथ्यो भने यसलाई अपोज गर्नुपर्ने थियो, यसलाई फर्काउन पर्ने थियो। यसलाई फर्काउन सक्ने क्यापेसिटी कसको मात्र थियो? नर्थ पोलकै मात्र थियो। अब यहाँबाट नर्थ पोल यता टाढा गयो भने नर्थ पोललाई हामीले फेरि यतै तान्न खिच्नु पर्यो। त्यो कारणले गर्दा खिच्न सक्ने भनेको चाहिँ नर्थ पोलले हो कि साउथ पोलले? साउथ पोलले। लाइक पोलले चाहिँ धकेल्छ, रिपेल गर्छ, अनलाइक पोलले चाहिँ के गर्छ? एट्याक गर्छ। यहाँबाट हाम्रो यहाँनिर यसरी हाम्रो नर्थ पोल आउँथ्यो भने हामीले यतापट्टिबाट नि नर्थ पोल नै प्रड्युस गरेर के गर्नुपर्ने थियो? अपोज गर्नुपर्ने थियो। अब यो केसमा यहाँबाट नर्थ पोल गयो भनिसकेपछि हामीले यो नर्थ पोललाई आफूतिर तान्नको लागि यहाँनिर साउथ पोल क्रिएट गर्नुपर्ने भयो। अब एक्ज्याक्टली यहाँनिर हामीले हेर्दाखेरि के देखियो भन्दाखेरि हाम्रो यो PQ भन्ने कोइलबाट नर्थ पोल चाहिँ यता बाहिर गएको छ भनिसकेछ। अब यसलाई हामीले यतातिर एट्याक गर्नको लागि हामीले कुन पोल क्रिएट गर्नुपर्छ? साउथ पोल क्रिएट गर्नुपर्छ। साउथ पोल क्रिएट गर्नु पर्यो। अब यहाँनिर मैले यसमा कुन पोल क्रिएट गर्नुपर्ने भयो? साउथ पोल क्रिएट गर्नु भयो। अघि नै मैले भनेको थिएँ ट्रिकमा, जब जब साउथ पोल हुन्छ तब तब हामीले यहाँनिर करेन्ट चाहिँ कस्तो गर्छौँ? क्लकवाइज डिरेक्सनमा हामीले करेन्टलाई फ्लो गर्छौँ। र क्लकवाइज डिरेक्सनमा करेन्ट फ्लो गर्नु भनेको चाहिँ यो कोइल वानमा चाहिँ करेन्टको पास भनेको चाहिँ कता हुन्छ? पी टु क्यू हुन्छ। अब यसमा यतातिर कुन गयो? साउथ पोल गयो। अब यसलाई हामीले फर्काउनको लागि क्रिएट गर्छौँ, नर्थ पोल क्रिएट गर्छौँ। अब यतातिर साउथ पोल जाँदैछ भनिसकेपछि मैले यहाँनिर एउटा घडी सेप बनाएँ। जब जब साउथ पोल आफूतिर आउँछ तब तब कुन डिरेक्सन हुन्छ? तब तब हामीले क्लकवाइज डिरेक्सन। करेन्टको फ्लो कता हुने भयो त? एक्ज्याक्टली यसमा चाहिँ सी टु ई हुने भयो। हामीले ध्यान दिनुपर्ने कुरा के मात्र छ भन्दाखेरि यसमा जब जब नर्थ पोल आउँछ तब तब हामीले एन्टी क्लकवाइज डिरेक्सनमा राख्ने, जब जब साउथ पोल आउँछ तब तब हामीले क्लकवाइज डिरेक्सनमा राख्ने। अब यसलाई मैले थोरै ल्याङ्ग्वेज बनाएर लेखिदिएँ। Answer, according to Lenz law the direction of current in the loop PQ is from P to Q and in the loop CD is from C to D भयो। यो लुपमा C बाट D तिर गयो, यो लुपमा P बाट D तिर गयो, P बाट Q तिर गयो। हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जब जब साउथ पोल हुन्छ तब तब करेन्टको फ्लो पोजिटिभ हुँदै नेगेटिभतिर हुन्छ भन्न खोजेको क्लकवाइज डिरेक्सनमा हुन्छ। जब जब म्याग्नेट चाहिँ नर्थ पोलले कोइलतिर एट्याक गर्छ तब तब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसमा एन्टी क्लकवाइज डिरेक्सनमा पोजेस गर्नुपर्ने थियो। यही क्वेसनमा मैले यसरी यतातिर नर्थ पोल लग्थेँ भने यसमा चाहिँ कुन हुन्थ्यो? डी टु सी हुन्थ्यो। तर हाम्रो यतापट्टि साउथ पोल गएको कारणले गर्दाखेरि यसमा सी टु डी भयो। एक्ज्याक्टली यो कोइलमा मैले नर्थ पोललाई यतातिर लिएर आउँथेँ भने हाम्रो करेन्ट चाहिँ क्यूबाट पीतिर फर्किन्थ्यो।